नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 पुस 16 गते शनिबार, इस्वी सम्वत 2022 डिसेम्बर 31 तारिक, नेपाल सम्वत 1143, नल नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष शुक्ल पक्ष नवमी तिथि, रेवती नक्षत्र, परिघ योग, बालपकरण, आनन्दादि योगमा धाता योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज राष्ट्रिय मेलमिलाप दिवस, त्यस्तै रुद्री पूजा पनि आजको दिनमा जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:56 अनि सूर्यास्त साँझ 5:17 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा नीति नियम कानुनको उल्लङ्घन गरे बापत सरकारी रूपमा दण्ड जरिवानाको परिबन्धमा पर्न सकिने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा मित्रजनसँग अथवा साथी सहकर्मीहरूसँग सानातिना कुरामा विवाद उत्पन्न हुन सक्ने अवस्था रहनेछ। त्यसैगरी मित्रजनले पनि अथवा आफ्ना शुभचिन्तकहरूले पनि आफूले सोचे अनुसारको सहयोग नगरिँदाखेरि आफ्ना महत्त्वपूर्ण काममा विलम्ब हुने अथवा त्यस्ता काम पुरा गर्न कठिनाइ उत्पन्न हुने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा पठन पाठनको क्षेत्र अथवा बौद्धिक क्रियाकलापमा पनि रुकावट आउनेछ। स्वास्थ्य अवस्था भने सामान्य रूपमा अगाडि बढ्नेछ। त्यसैगरी आजको दिनमा खर्चको अवस्था पनि सामान्य रहनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुन सक्ने अवस्था रहनेछ। प्रेम जीवन र दाम्पत्य जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्न सक्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी साझेदारीमूलक क्रियाकलापहरूबाट पनि लाभ प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसायमा बढोत्तरी हुने योग आजको दिनमा रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा पनि साथी सहकर्मीसँगको सहकार्यमा अथवा सहयोगमा आफ्ना जिम्मेवारीलाई सजिलैसँग पुरा गर्न सकिनेछ। आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। साथीभाइहरू अथवा तपाईँका वरिपरिका व्यक्तिहरूले तपाईँका कामको उचित प्रशंसा गर्नेछन्, तारिफ गर्नेछन्। त्यसैगरी कसैबाट सहयोग प्राप्त गर्न सकिने अवस्था पनि आजको दिनमा रहनेछ भने भोलिको पनि सकारात्मक प्रभाव बढेर जानेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीलाई सजिलैसँग वहन गर्न सकिनेछ भने नयाँ खालका जिम्मेवारी थपिने अवस्था पनि रहनेछ। कार्यक्षेत्र परिवर्तनको योग पनि रहेको देखिन्छ भने नयाँ रोजगारी खोज्ने अथवा जागिर खोज्नेहरूका लागि पनि त्यो सम्भावना, त्यो जागिर प्राप्ति गर्ने सम्भावना उत्तिकै प्रबल रूपमा बलियो रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवनमा भने केही मनमुटावहरू देखा पर्नेछन्। पति पत्नीसँग असमझदारी बढ्न सक्ने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरू खरिद गर्न मन लाग्नेछ। त्यसैगरी आजको दिनमा साथीभाइहरूसँग रमाइलो भेटघाट जमघट हुन सक्ने योग रहेको देखिन्छ भने मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा दोहोऱ्याएर प्रयत्न गरे कुनै पनि काममा सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ। त्यसैगरी शरीरमा सामान्य खालका समस्याहरू देखा पर्नेछन्। काम गर्ने जोस जाँगर र उमङ्गमा केही कमीको महसुस हुनेछ। तथापि आकस्मिक रूपमा धन लाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ भने भोलिको पनि अत्यन्तै सकारात्मक प्रभाव बढेर जानेछ। देखिएका विवादहरू हल भएर जानेछन्। मुद्दा मामिलाहरूमा आफ्नो पक्षको जित हुन सक्ने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा कसैबाट अथवा दीर्घकालीन रूपमा प्रभावमा पार्ने कुनै क्षेत्रमा नयाँ काम सुरुवात गर्न सकिने अवस्था पनि आजको दिनमा रहनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनमा नकारात्मक कार्यहरूतर्फ मन आकृष्ट हुनेछ। त्यसैगरी कसैले दिएको उपदेश अनुसार नमान्दाखेरि अथवा कसैको लहै लहैमा लागेर काम गर्दाखेरि त्यसबाट जुन दुष्परिणाम हुन्छ त्यो प्राप्त गरेपछि अत्यन्तै पश्चातापको अनुभूति हुनेछ। आजको दिनमा आफूले गरेका कामबाट आफैलाई असन्तोष उत्पन्न हुने, त्यसैगरी शारीरिक श्रम गर्ने व्यक्तिहरूले अत्यन्तै कामको बोझ थपिने हुँदाखेरि शारीरिक थकानको महसुस उत्पन्न हुन सक्ने अवस्था पनि आजको दिनमा रहेको देखिन्छ भने घर परिवार आफन्तजन नजिकका व्यक्तिहरूसँग पनि मनमुटाव हुने अथवा उनीहरूबाटै आलोचित हुने अवस्था पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा बोलीको पनि विपरीत अर्थ लाग्न सक्ने अवस्था भएको हुनाले गर्दाखेरि सकेसम्म कम बोल्नुहोला, बोल्दाखेरि अत्यन्तै होसियार विचार पुर्याएर मात्रै बोल्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा जोखिमपूर्ण कामहरू अथवा कुनै लामो छोटो दूरीका यात्राहरू गर्दाखेरि अत्यन्तै होसियारी सजगता अपनाउनु पर्ने अवस्था आजको दिनमा रहनेछ। त्यसैगरी आर्थिक कारोबार सकेसम्म आजको दिनमा नगर्नुहोला। त्यसैगरी दीर्घकालीन प्रभावमा पर्ने अथवा ठुला ठुला खालका निर्णयहरू सकेसम्म आजको दिनमा नलिनुहोला। आजको दिनमा गरिएका निर्णयहरू भविष्यमा विवादित बन्न सक्ने अथवा त्यसले सकारात्मक प्रतिफल दिन नसक्ने अवस्था रहनेछ। त्यसैगरी विद्या बुद्धिको प्रभाव आजको दिनमा कमजोर भएर जानेछ। त्यसैगरी नकारात्मक सोच र नकारात्मक चिन्तनले बास गर्नेछ। आजको दिनमा दाम्पत्य जीवनमा भने खुसियाली थपिने अवस्था रहनेछ। साझेदारीमूलक कार्यहरूमा सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ भने दाजुभाइको सहयोगबाट कुनै महत्त्वपूर्ण काम गर्न सकिने अवस्था पनि रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा सकारात्मक प्रभाव देखाउनेछ अथवा परिणाम भित्र्याउनेछ। त्यसैगरी कुनै महत्त्वपूर्ण अवसरले तपाईलाई पछ्याउन सक्ने अवस्था रहनेछ। आम्दानीका विभिन्न मार्गहरू देखा पर्नेछन् अथवा आम्दानीको स्रोत फेला पर्नेछ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा पनि आफ्नो साथी सहकर्मीहरूसँग सहकार्य गरेर आफ्ना जिम्मेवारीहरूलाई सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ। सुखमा वृद्धि हुनेछ, विलासिताका वस्तुहरूमा मन जानेछ। त्यसैगरी आजको दिनमा पठन पाठनमा भने केही अवरोध उत्पन्न हुन सक्नेछ। त्यसैगरी प्रतिस्पर्धात्मक परीक्षाहरूमा प्रतिस्पर्धी हाबी हुन सक्ने अवस्था आजको दिनमा रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा पेटमा सामान्य गडबडी उत्पन्न हुने हुँदाखेरि खानपान र जीवनशैलीलाई केही सुधार गरेर अथवा सजग भएर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा शत्रु पक्ष पनि केही तपाईँका कामहरू बिगार्नको लागि सक्रिय हुने भएको हुनाले गर्दाखेरि उनीहरूप्रति चनाखो भएर अगाडि बढ्नुहोला, अन्यथा उनीहरूले तपाईँका काममा अवरोध पुर्याउन सक्छन् अथवा तपाईँका इष्ट कार्यहरू पुरा गर्नको लागि कठिनाइ उत्पन्न हुन सक्ने अवस्था सिर्जना गराउन सक्छन्। त्यसैगरी आजको दिनमा व्यापार व्यवसायमा कारोबारमा वृद्धि हुनेछ। त्यसैगरी विभिन्न खालका व्यवसायजन्य कार्यहरू नयाँ कामको सुरुवात गर्न सकिने पनि आजको दिनमा शुभ योग रहेको देखिन्छ। त्यसैगरी धर्म कर्मका कार्यहरू अथवा सेवामूलक कार्यहरूमा पनि मन जानेछ र त्यस्ता कर्महरूद्वारा आत्मसन्तुष्टि प्राप्त गर्न सकिने अवस्था पनि रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। पदोन्नति हुने अथवा जागिरमा सरुवा हुन सक्ने अवस्था पनि रहनेछ। आर्थिक क्रियाकलापमा बढोत्तरी हुनेछ। आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा पनि आजको दिनमा वृद्धि हुने योग रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा वैदेशिक क्षेत्रमा काम गर्नेहरूले नयाँ खालका अवसरहरू प्राप्त गर्न सक्नेछन्। तथापि घरको घरायसी समस्याले भने सताउनेछ अथवा आर्थिक कारोबारको कारणले गर्दाखेरि कुनै न कुनै खालका तनावहरू झेल्नुपर्ने अवस्था रहनेछ। हिसाबमा गडबडी हुनेछ। लेनदेनको अवस्थामा कारोबार गर्दाखेरि अत्यन्तै होसियारी र सजगता आजको दिनमा अपनाउनु पर्ने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा गरिएको निर्णय अत्यन्तै त्यसले सफल बन्नेछ अथवा भविष्यमा त्यसले सकारात्मक परिणाम भित्र्याउनेछ। आजको दिनमा कुनै नयाँ खालका शुभ खालका समाचारहरू सुन्न पाइनेछ, जसको कारणले गर्दाखेरि मन अत्यन्तै प्रफुल्लित हुनेछ, उमङ्ग भरिनेछ मनमा। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा अथवा आफूभन्दा आफन्तजनहरूको, गुरुजनहरूको, मातापिताको आशीर्वाद मिल्नेछ, जसको कारणले गर्दाखेरि आँटे ताकेका कामहरू सजिलै पुरा गर्न सकिने अवस्था रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्न पाइनेछ। त्यसैगरी शारीरिक रूपमा थकानको महसुस हुनेछ, तथापि मानसिक रूपमा सबल भइनेछ। मनमा सकारात्मक विचारहरूले प्रवेश गर्नेछन्। साझेदारीमूलक कार्यहरूबाट केही विवाद उत्पन्न हुन सक्ने अवस्था रहे पनि पारिवारिक जीवन, दाम्पत्य जीवन र प्रेम जीवनमा देखिएका उल्झनहरू समाधान भएर जानेछन्।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा सकारात्मक सोच विचारको उदय हुनेछ। कुनै पनि काम गर्दाखेरि अत्यन्तै लगनशीलताका साथ गरिने हुँदाखेरि त्यसबाट सकारात्मक प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहनेछ। त्यसैगरी नयाँ वस्त्र आभूषणहरू खरिद गर्ने, नयाँ सरसामानहरू खरिद गर्न सक्ने अवस्था पनि आजको दिनमा रहेको देखिन्छ भने प्रेम जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्न सक्ने अवस्था रहनेछ। त्यसैगरी शत्रु पक्षलाई उनीहरूका गलत कदमलाई नियन्त्रण गरेर आफू अगाडि बढ्न सकिने अवस्था रहनेछ भने स्वास्थ्य अवस्था पनि अत्यन्तै मजबुत रहनेछ। यो त थियो तपाईको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गर्यौं र राशिफलमा जे जस्तो बताइए पनि यदि हाम्रा कर्महरू सकारात्मक भएनन् भने राशिफलमा बताइएका शुभ कर्महरू अथवा शुभ फलहरू पनि हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसकारणले गर्दाखेरि ग्रहजनित फलका साथसाथै हाम्रा कर्महरूको पनि, हाम्रा चिन्तनहरू, हाम्रा सोचहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुनाले गर्दाखेरि सकारात्मक सोच, सकारात्मक चिन्तन र सकारात्मक कर्म गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका ग्रहजनित अशुभ फलहरूबाट न्यूनीकरण हुने अथवा छुटकारा पाउने अवस्था पनि रहन्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।